धन्यवाद। म होमनाथ घिमिरे। निम्तो आज विशेष हो विपिनको, बढ्दैछ यात्रा वन। निम्तो आज विशेष हो विपिनको, बढ्दैछ यात्रा वन। बासन्ती मरुभूमियाम कविता आजै छ लोकार्पण। भेला छौँ अहिले बसन्तपुरमा, स्रष्टा स्वयं छौँ खडा। घुम्टो खुल्छ अवश्य काव्य कविको आनन्ददायी घडा। घुम्टो खुल्छ अवश्य काव्य कविको आनन्ददायी घडा। लेख्छन् जो कविता कथा गजलमा उम्दा सबै सिर्जना। लेख्छन् जो कविता कथा गजलमा उम्दा सबै सिर्जना। ऊर्जाशील उमेर हो विपिनको साहित्यको साधना। आफ्नै जन्मथलो बसेर जसरी चल्दैछ कार्यक्रम। अर्पिन्छौँ शुभकामना हृदयको हाम्रो बधाई मन। अर्पिन्छौँ शुभकामना हृदयको हाम्रो बधाई मन। सुरम्य साह्रै हरियो छ फाँटो, खोला तथा जङ्गल आसपास। डाँडो छ सोमेश्वर उच्च माथ, छुट्टै छ माडी परिवेश खास। डाँडो छ सोमेश्वर उच्च माथ, छुट्टै छ माडी परिवेश खास। खेती किसानीतिर नित्य ध्यान, परिश्रमी छन् भरपेट खान। खोज्नै छ बाटो अब मूलधार, छैनन् यहाँ खै पथ रोजगार। संस्कार औ संस्कृति भिन्न भिन्न, संस्कार औ संस्कृति भिन्न भिन्न, प्रगाढ सम्बन्ध सदा अभिन्न। राम्रा नराम्रा घटना समाज, साक्षी छ माडी इतिहास माझ। राम्रा नराम्रा घटना समाज, साक्षी छ माडी इतिहास माझ। यो अन्तिममा छ। रेवा साथ मिलेर बग्दछ यहाँ खोला छ धेरै थल। रेवा साथ मिलेर बग्दछ यहाँ खोला छ धेरै थल। छन् पर्यावरणीय यी प्रकृतिमा पन्छी तथा जङ्गल। हावा स्वच्छ जहाँ समस्त ऋतुमा आकाश झन् निर्मल। जाउँ घुम्न सुरम्य ठाउँ रसिलो भेटिन्न यस्तै थल। हावा स्वच्छ जहाँ समस्त ऋतुमा आकाश झन् निर्मल। आउँ घुम्न सुरम्य ठाउँ रसिलो भेटिन्न यस्तै थल, भेटिन्न यस्तै थल। पुनः कवि विपिन पाठकलाई हार्दिक बधाई दिँदै मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु।